राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछानेले किस्तीमा आएको प्रधानमन्त्री पद हाँसी हाँसी छाडेको बताएका छन्। नीति, संगठन र नेतृत्व कार्यक्रम अन्तर्गत आइतबार प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले 21 सिटे दलको नेताका रूपमा प्रधानमन्त्री बन्न अफर आए पनि अस्वीकार गरेको बताएका हुन्। मलाई 21 सिटको दलको नेताको रूपमा प्रधानमन्त्री बन्नका लागि निमित्त मेरो मात्रै हस्ताक्षर बाँकी राखेर प्रस्ताव पनि आएको थियो। भइदिउँ न त भन्दा गाह्रो पनि थिएन। उनले भने, म यहाँ गर्वका साथ भन्न सक्छु, किस्तीमा आएको प्रधानमन्त्री पदलाई हाँसी हाँसी नमस्कार गरेको हुँ। लामिछानेले आफूले त्यागीको उपाधि पाउने लोभले नभई यतिको प्रतिबद्धता चाहिन्छ भन्न खोजेको बताए। मैले यसलाई असाध्यै धेरै गर्वको विषय बनाएको होइन, इतिहासको पानामा दर्ज मात्रै गराउन खोजेको हो, किनकि यो आन्दोलनले, यो मोमेन्टले कुरिरहेको थियो, उनले भने। 2081 जेठमा रविले सार्वजनिक रूपमै आफूलाई 1.5 वर्ष प्रधानमन्त्री बनाउने प्रस्ताव आएको बताएका थिए, तर उनले प्रस्ताव गर्ने पक्ष वा व्यक्तिको नाम खुलाएनन्। उनले राजनीतिक गोपनीयता कायम राख्ने भन्दै अफर गर्नेले रातो कान बनाउन नपर्ने प्रतिक्रिया दिएका थिए। यो अफर काङ्ग्रेसका नेताहरूले गरेको विश्लेषण गर्ने गरिन्छ। त्यतिबेला काङ्ग्रेस र एमालेको सत्ता समीकरण चलिरहेका बेला रविलाई प्रधानमन्त्रीको प्रस्ताव आएको चर्चा थियो। रविले आफूलाई प्रधानमन्त्री बन्न प्रस्ताव आए पनि त्यसलाई स्वीकार नगरेको बताएका थिए। उनले आफूले पदका लागि सम्झौता नगर्ने सन्देश दिन खोजेका थिए। यही प्रसङ्गलाई रविलाई किस्तीमा राखेर प्रधानमन्त्री अफर गरिएको भन्ने राजनीतिक भाषामा व्याख्या गर्ने गरिएको छ। यस्तै लामिछानेले पार्टीलाई जिम्मेवार राजनीतिक शक्तिका रूपमा अघि बढाउँदै गर्दा विगतमा छुटेका राजनीतिक तथा संगठनात्मक विषयका अध्यायहरू अध्ययन र सिकाइका लागि फर्केर हेर्नुपर्ने पनि बताएका छन्। रास्वपा जन्मिँदै अब्बल विद्यार्थी भएर जन्मिएको भए पनि कक्षा जम्प गर्दा छुटेका अध्यायहरू अध्ययन गर्न आवश्यक रहेको उनले बताए। उनले भने, रास्वपालाई जिम्मेवार ठाउँमा पुर्याउँदै गर्दा हामीले अध्ययन गर्नुपर्ने कतिपय कक्षाहरू जम्प गरेको पनि हुन सक्छ। कहिलेकाहीँ अब्बल विद्यार्थीहरूलाई 2-4 कक्षा चढाउने चलन पनि छ। रास्वपा जन्मिँदै अब्बल विद्यार्थी भएरै जन्मेको हो, तर कक्षाहरू जम्प गर्नुको अर्थ छुटाएका कक्षाहरूको अध्यायनै पढ्ने र सिक्ने होइन भन्ने होइन। छुटाएका कैयौँ अध्यायहरू छन्, सरकारसम्म आइपुग्दा यिनीहरूलाई फर्केर हेर्नै पर्ने हुन्छ, त्यसको लागि समय निकाल्नै पर्छ। त्यसका लागि पार्टी नै उपयुक्त प्लेटफर्म भएको उनको भनाइ थियो। उनले राजनीतिक दल राजनीतिक दल बन्नका लागि केही सामान्य सिद्धान्तहरू हुने र ती सिद्धान्तको बीचमा बसेर अनुशासनको घेराभित्र रही नीति तथा विधिको पालना गर्दै अघि बढेमा पार्टी दीर्घकालसम्म बलियो राजनीतिक शक्तिका रूपमा अघि बढ्ने बताए। यसको उपयुक्त प्लेटफर्म भनेको पार्टी नै हो, पार्टीबाट नै सबै चिज रहन्छ। एउटा राजनीतिक दल राजनीतिक दल बन्नका लागि एउटा सामान्य केही सिद्धान्तहरू छन्, ती सिद्धान्तहरूको बीचमा बसेर अनुशासनको त्यो घेराभित्र रहेर, त्यो लक्ष्मण रेखाभित्र रहेर नीति विधिलाई पालना गर्दै अगाडि बढ्यो भने यी कालान्तरसम्म निरन्तर एउटा बलियो राजनीतिक शक्तिका रूपमा अगाडि बढ्दछ, उनले भने। लामिछानेले पहिलो महाधिवेशनबाट निर्वाचित तथा भर्खरै मनोनित नेताहरूको जिम्मेवारी आगामी दिनमा आउने नेताहरूको भन्दा बढी रहेको बताए। त्यसकारण उनीहरूले प्रशिक्षणमा अझ बढी समय खर्च गर्नुपर्ने उनको भनाइ थियो। लामिछानेले रास्वपा अहिले पार्टीको जग बसाल्ने चरणमा रहेको बताए। स्थापनाकालदेखिका साथीहरू, संस्थापकहरू तथा पहिलो महाधिवेशनबाट निर्वाचित नेतृत्वको जिम्मेवारी पार्टीको भविष्य कति परसम्म जान्छ भन्ने विषयमा निर्भर रहेको उनले उल्लेख गरे। हामी जग बसाल्ने ठाउँमा छौँ। स्थापनाकालदेखिका साथीहरू, संस्थापकहरू र पहिलो महाधिवेशनबाट निर्वाचित भएका नेतृत्वको जिम्मेवारी यो राजनीतिक दलको भविष्य कति परसम्म जान्छ भन्ने कुरामा निर्भर गर्दछ, उनले भने। रास्वपा कसरी आयो भन्ने विषयको हिसाब किताब चोक चौतारामा दिँदै हिँड्न आवश्यक नरहेको भन्दै उनले पार्टीमा आइसकेपछि आफूहरूले के गरिरहेका छन् भन्ने विषयमा आम नागरिक र विश्व समुदायले हेरिरहेको बताए। हामी कसरी आयौँ अब त्यसको हिसाब किताब चोक चौतारीमा दिएर हिँड्न जरुरी छैन। आइसकेपछि हामी के गर्दैछौँ आम नागरिकले, विश्व समुदायले हेरिरहेको छ, उनले भने। लामिछानेले आजको समयमा राजनीतिक दलको गतिविधि स्थानीय विषयमा मात्र सीमित नरहेको बताए। राजनीतिक दलका गतिविधि अन्तर्राष्ट्रिय विषय समेत बन्ने भन्दै उनले एउटा कोठामा गरिएको कुराको प्रभाव संसारको अर्को निकै परको कुनासम्म पर्न सक्ने बताए। आजको दिनमा राजनीतिक दल स्थानीय कुरो मात्र होइन, यो अन्तर्राष्ट्रिय विषय हो। एउटा कोठामा गरेको कुराको प्रभाव संसारको अर्को निकै परको कुनासम्म परिरहेको हुन्छ। यो कुरा हामीले जानेका छैनौँ भने जान्नुपर्ने बाध्यता र त्यसको जिम्मेवारी पनि हामी आफैको हो, उनले भने। लामिछानेले आफ्नो पार्टीले नेतृत्व गरेको सरकारको कार्य सम्पादनप्रति सन्तोष व्यक्त गरेका छन्। अहिलेसम्म कतै पनि भ्रष्टाचार र अनियमितताको प्रश्न नउठ्नु नै ठूलो कुरा भएको उनको भनाइ छ।
उनले भने, सबैभन्दा महत्त्वपूर्ण कुरा सरकारको नियत हो, त्यसमा केही पनि समस्या छैन। सुशासनको मुद्दा उठाएको रास्वपा सरकारले आज कुनै एक ठाउँमा अनियमितता गरेको प्रश्न उठेको छैन। यो सबैभन्दा ठूलो कुरा हो। उनले भनेका छन्, म फेरि पनि भन्छु, अहिले सरकार मात्र बलियो छैन, प्रतिपक्षी झन बलियो छ र बलियो प्रतिपक्षीलाई राजनीतिक ढंगले हामीले तय गर्न सकेनौं, राजनीतिक तवरले हामीले काम गर्न सकेनौं भने यसले अर्कै ठाउँमा लिएर जान्छ। यसपटक पनि मुलुकले वर्षौंदेखि देखेको सपना पूरा गर्न सकेन भने मुलुक एउटा निराशामा प्रवेश हुन्छ। हामी त्यो चरणमा पुगेका छैनौं, बिल्कुल पुगेका छैनौं। मैले गर्वका साथ भन्दै आएको छु, सरकारका काम कारबाही गतिविधिहरूमा कहिलेकाहीँ कुनै कुनै निर्णयहरू विवादित हुन्छन्, कुनै कुनै निर्णयहरू असाध्यै धेरै आम नागरिक वाहवाही पाउने खालका हुन्छन्। महत्त्वपूर्ण कुरा सरकारको नियत हो, सरकारले लिने नीति हो, त्यसमा केही पनि समस्या छैन। सुशासनको मुद्दा उठाएको रास्वपा सरकारले आज कुनै एक ठाउँमा अनियमितता गरेको प्रश्न उठेको छैन। यो सबैभन्दा ठूलो कुरा हो। आज हामीलाई कसैले भन्न सक्दैन तिमीहरूले भ्रष्टाचार गर्यौ, तिमीहरूको यो काण्ड भयो, तिमीहरूले यहाँ अनियमितता गर्यौ भनेर एकजनाले पनि भन्न सकेका छैनन्। बस यो चिज हाम्रा लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सबै कामहरू सरकारको पहिलो वर्षमा देखिने खालका पनि हुँदैनन्। जग हाल्दा त्यो स्ट्रक्चर देखिन्न, मैले निरन्तर यो भनिरहेको कुरा हो। त्यसैले अहिले हामी सरकारले 100 दिन मनाएपछि निरन्तर छलफलमा छौँ। पार्टीले आफ्नो गतिविधि निरन्तर रूपमा अगाडि बढाएको छ। पार्टीमा नयाँ साथीहरू आउने, जति पनि खाली पदहरूलाई पदपूर्ति गर्ने लगायतका कामहरू निरन्तर भएको छ। म आफै अब मधेसतर्फ जाने तयारीमा भएको छु। सम्भवतः चाँडै नै हप्ता 10 दिन या 2 हप्तामा म मधेस यात्रामा पनि निस्कन्छु। हामी देशैभरि जानेछौँ। पार्टी पूर्ण रूपमा चलायमान हुनेछ, त्यसमा कुनै शङ्का छैन। लामिछानेले पुराना राजनीतिक दलहरूसँग विगत 35 वर्षको हिसाब माग्दै नहिँड्न पार्टीका नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले विगत 35 वर्षको हिसाब किताब खोज्ने कार्यमा नलागी आगामी 35 वर्षको कार्ययोजना ल्याउन समेत निर्देशन दिए। लामिछानेले विगतमा अन्य नेता र दललाई दोष दिएर आफूलाई अग्लो देखाउने अवस्था भए पनि अब त्यस्तो ठाउँ रास्वपासँग नरहेको समेत स्पष्ट पारे। उनले विगतको असफलता र कमजोरीलाई लिएर निरन्तर आलोचना गरिरहनुभन्दा आगामी पुस्ता र देशको भविष्यका लागि दीर्घकालीन योजना निर्माणमा केन्द्रित हुनुपर्नेमा जोड दिए। उनले विगत 35 वर्षमा पुराना राजनीतिक दलहरूले गरेका सकारात्मक कामहरूप्रति धन्यवाद दिनुपर्ने बताए।